नमस्कार र स्वागत छ हाम्रो शैक्षिक युट्युब च्यानलमा। आजको यस भिडियोमा हामी जलवायु विज्ञान सम्बन्धी अत्यन्त महत्त्वपूर्ण विषयहरूबारे विस्तृत रूपमा बुझ्नेछौँ। जलवायु कुनै पनि भौगोलिक क्षेत्रको दीर्घकालीन वायुमण्डलीय अवस्थाको एक विस्तृत रूपरेखा हो। मौसम क्षणिक र परिवर्तनशील हुन्छ, जसले दिन प्रतिदिनको वायुमण्डलीय घटबढलाई जनाउँछ। तर जलवायुले कम्तीमा 30 वर्ष वा सोभन्दा बढी समयको औसत अवस्थालाई प्रतिनिधित्व गर्दछ। कृषि योजना तर्जुमा गर्न, पूर्वाधार विकास गर्न र लोकसेवा आयोग जस्ता प्रतिस्पर्धात्मक परीक्षाहरूमा सफलता हासिल गर्न जलवायु विज्ञानको बुझाइ रणनीतिक रूपमा महत्त्वपूर्ण छ। जलवायुको स्थिरताले नै भूगोलविदहरूलाई पृथ्वीलाई विभिन्न विशिष्ट क्षेत्रहरूमा वर्गीकरण गर्न र प्राकृतिक स्रोतहरूको प्रक्षेपण गर्न सम्भव तुल्याउँछ। अब जलवायु र मौसमबीचको के कस्तो भिन्नता छ, यसको चर्चा गरौँ। आधार, मौसम, जलवायु। समयावधि। यो अल्पकालीन हुन्छ, घण्टा, दिन वा हप्ता हुन्छ। यो दीर्घकालीन हुन्छ, कम्तीमा 30 वर्षको औसत हुन्छ। स्थिरता। यो छिटो छिटो परिवर्तन भइरहन्छ। यो तुलनात्मक रूपमा स्थिर र अनुमानयोग्य हुन्छ। क्षेत्र। यो सानो र विशिष्ट क्षेत्रमा सीमित हुन्छ। यसले विशाल भौगोलिक क्षेत्र वा क्षेत्रलाई समेट्छ। अध्ययनको सार। यसले दैनिक वायुमण्डलीय घटबढलाई जनाउँछ। यसले कुनै स्थानको समग्र वातावरणीय चरित्र निर्धारण गर्छ। अब जलवायुका प्रमुख तत्त्वहरू, मेजर एलिमेन्ट्स अफ क्लाइमेट सम्बन्धमा जानकारी लिउँ। जलवायु विभिन्न भौतिक चरहरूको निरन्तर अन्तर्क्रियाबाट सृजना हुने परिणाम हो। यी तत्त्वहरूले विश्वव्यापी ऊर्जा र आर्द्रताको सन्तुलन कायम राख्छन्। तापक्रम। सूर्यको विकिरणले जमिन र पानीलाई तताउँदा तापक्रम उत्पन्न हुन्छ। तापक्रम र वायुको चाप बीच विपरीत सम्बन्ध हुन्छ। जब तापक्रम बढ्छ, हावा फैलिएर पातलो हुन्छ र चाप कम हुन्छ। वायुदाब। वायुमण्डलको एक निश्चित स्तम्भले पृथ्वीको सतहमा दिने वजन नै वायुदाब हो। यसलाई ट्याम, टेम्परेचर, एल्टिट्युड, मोइस्चर सम्बन्धले प्रभाव पार्छ। आर्द्रता र चापको सम्बन्ध। जलबाष्प सुक्खा हावाभन्दा कम घनत्वको हुन्छ, त्यसैले हावामा जति धेरै आर्द्रता हुन्छ, वायुदाब उति नै कम हुन्छ। आर्द्रता। हावामा रहेको जलबाष्पको मात्रालाई आर्द्रता भनिन्छ। तातो हावाको आर्द्रता धारण गर्ने शक्ति बढी हुन्छ, जसलाई भोकालो हावा भनिन्छ। हावा। वायु सधैँ उच्च चाप भएको क्षेत्रबाट न्यून चाप भएको क्षेत्रतर्फ बहन्छ। हावाको गति, स्पिड र दिशा, डिरेक्सन यसका दुई प्राथमिक अवयवहरू हुन्। यी तत्त्वहरू स्वतन्त्र नभई कोरियोलिस बल र घर्षण जस्ता विश्वव्यापी शक्तिहरूद्वारा निर्देशित हुन्छन्। अब जलवायु निर्धारण गर्ने कारकहरू र शक्तिहरूको बारेमा चर्चा गरौँ। विश्वको जलवायुलाई अदृश्य संरचना अर्थात् विभिन्न शक्ति र कारकहरूले आकार दिन्छन्, जस्तो अक्षांश, ल्याटिट्युड। भूमध्य रेखामा सूर्यका किरणहरू सिधा 90 डिग्री पर्छन् भने ध्रुवतिर जाँदा यो कोण घट्दै 0 डिग्रीसम्म पुग्छ। त्यसैले यसले पृथ्वीमा तापको असमान वितरण गर्छ, जसले विश्वव्यापी ताप इन्जिन र आइटिसिजेडको स्थिति निर्धारण गर्छ। समुद्र सतहबाट उचाइ, एल्टिट्युड। उचाइ बढ्दै जाँदा वायुको घनत्व कम भई तापक्रम घट्छ। उदाहरणका लागि रकी पर्वतको 11,000 फिटको उचाइमा गर्मी महिनामा पनि हिउँ फेला पर्छ। यसले लोकाली जलवायुलाई अक्षांशको प्रभावभन्दा शक्तिशाली रूपमा परिवर्तन गरिदिन्छ। कोरियोलिस बल। पृथ्वीको परिक्रमणले गर्दा उत्पन्न हुने यो आभासी बलले हावालाई उत्तरी गोलार्धमा दाहिनेतिर र दक्षिणी गोलार्धमा देब्रेतिर मोडिदिन्छ। यो बल भूमध्य रेखामा शून्य हुनाले त्यहाँ चक्रवातहरू, साइक्लोनहरू निर्माण हुन सक्दैनन्। घर्षण। जमिनको सतहमा रहेका रूख, भवन र पहाडले हावाको गतिलाई ढिलो बनाउँछन्। घर्षणले हावाको गति घटाउँदा कोरियोलिस बल पनि कमजोर हुन्छ। यसले जियोस्ट्रोफिक सन्तुलनलाई बिगार्छ, जसको फलस्वरूप वायुचापको ढलले हावालाई सिधै न्यून चापको केन्द्रतर्फ तानेर सर्पिल गति प्रदान गर्छ। विश्वका प्रमुख वायु र चाप क्षेत्रहरू, global pressure and wind belts. पृथ्वीको ताप स्थानान्तरण गर्ने संयन्त्रका रूपमा थ्री सेल मोडेल सक्रिय रहन्छ। यसले गर्दा विश्वमा 7वटा स्पष्ट वायुदाब पेटीहरू निर्माण हुन्छन्। ती 7 वायुदाब पेटीहरू निम्न अनुसार रहेका छन्। 1. भूमध्यरेखीय न्यून चाप पेटी एकवटा। 2. उपउष्णकटिबन्धीय उच्च चाप पेटी दुईवटा, उत्तर र दक्षिण 30 डिग्रीमा। 3. उपध्रुवीय न्यून चाप पेटी दुईवटा, उत्तर र दक्षिण 60 डिग्रीमा।
4. ध्रुवीय उच्च चाप पेटी, दुईवटा, उत्तर र दक्षिण 90 डिग्रीमा। अब चर्चा गरौं स्थायी हावाहरूको। स्थायी हावाहरू देहाय अनुसार रहेका छन्। 1. व्यापारिक हावा 0 देखि 30 डिग्री अक्षांशमा चल्ने यी हावाले ऐतिहासिक रूपमा समुद्री व्यापारिक मार्गलाई सहयोग पुर्याएका थिए। 2. पछुवा हावा 30 देखि 60 डिग्री अक्षांशमा बहने यी हावा पृथ्वीका सबैभन्दा शक्तिशाली सतहका हावाहरू हुन्। दक्षिणी गोलार्धमा यिनलाई गर्जने 40 भनिन्छ। 3. ध्रुवीय पूर्वीय हावा ध्रुवीय उच्च चापबाट उपध्रुवीय न्यून चापतर्फ बहने चिसो र सुक्खा हावा। त्यसैगरी मनसुन र स्थानीय हावाहरू। मनसुन विशाल स्तरको जमिन र समुद्री हावाको मौसमी स्वरूप हो। ग्रीष्मकालीन मनसुन एसियाली भूभाग अत्यधिक तातिएर न्यून चाप बन्दा हिन्द महासागरबाट ओसयुक्त हावा जमिनतर्फ खिचिएर भारी वर्षा गराउँछ। हिउँडी मनसुन जाडोमा जमिन चिसो भई उच्च चाप र प्रतिचक्रवातीय अवस्था सृजना हुन्छ, जसले गर्दा हावा जमिनबाट समुद्रतर्फ बहन्छ र मौसम सुक्खा रहन्छ। विश्वका प्रमुख स्थानीय हावाहरू। हावाको नाम, प्रकार, क्षेत्र, प्रमुख प्रभाव। लु तातो र सुक्खा, उत्तर भारत र पाकिस्तान, अत्यधिक गर्मी र लु लाग्ने, हिट स्ट्रोक हुने। चिनुक तातो र सुक्खा, रकी पर्वत, पूर्वी ढाल, हिउँ पगाल्ने स्नो इटर भनेर चिनिन्छ। मिस्ट्रल चिसो र सुक्खा, फ्रान्स, रोन उपत्यका, आकाश सफा गर्ने तर ठिही र बालीनालीमा क्षति भनेर चिनिन्छ। सिरोक्को तातो धुलोयुक्त, सहारादेखि दक्षिण युरोप, रातो वर्षा वा रक्तको वर्षा भनेर चिनिन्छ। हार्मटान सुक्खा चिसो, पश्चिम अफ्रिका, ओसिलोकनबाट राहत दिने डक्टर विन्ड भनेर चिनिन्छ। बोरा चिसो शक्तिशाली, एड्रियाटिक सागर, सरदाब तापक्रम घटाउने र यातायातमा अवरोध भनेर चिनिन्छ। विश्वका प्रमुख जलवायु क्षेत्रहरू, मेजर ग्लोबल क्लाइमेट जोन्स। तापक्रम, वर्षा र वनस्पतिको आधारमा भूगोलविदहरूले विश्वलाई 5 मुख्य क्षेत्रमा वर्गीकरण गरेका छन्। 1. उष्णकटिबन्धीय। 1. आर्द्र ताटीबन्धीय, 80 डिग्री फ्यारेनहाइट औसत तापक्रम, 70 देखि 450 इन्चसम्म वर्षा र घना वर्षावन। 2. उष्णकटिबन्धीय सवाना, उष्ण गर्मी, 20 इन्चभन्दा बढी वर्षा र अग्ला घाँस सवाना। 2. सुक्खा क्लाइमेट। 1. डेजर्ट, 10 इन्चभन्दा कम वर्षा, साह्रै थोरै र कडा वनस्पति क्याक्टी। 2. स्टेपी क्लाइमेट, 10 देखि 20 इन्चको बीचमा वर्षा हुने घाँसे मैदान। 3. समशीतोष्ण भूमध्य सागरीय, माइल्ड एन्ड वेट विन्टर्स, समुद्री पश्चिम तट र ओसिलो उपउष्ण कटिबन्धीय क्षेत्र। यहाँ 4 स्पष्ट ऋतुहरू हुन्छन्। 4. ध्रुवीय टुन्ड्रा, पर्माफ्रस्ट, बाह्रै महिना जम्ने माटो र आइस क्याप जहाँ वनस्पति शून्य हुन्छ। 5. उच्च पर्वतीय हाइल्यान्ड, उचाइ अनुसार जलवायु परिवर्तन हुने। उदाहरणका लागि माउन्ट किलिमन्जारोको फेदमा उष्ण जलवायु भए पनि टुप्पोमा आइस क्याप जलवायु पाइन्छ। अब जलवायु परिवर्तन र यसका प्रभावहरू। विश्वव्यापी उष्णताले गर्दा पृथ्वीको चाप पेटी र वर्षाको चक्रमा गम्भीर परिवर्तन आएको छ। NSO, El Nino Southern Oscillation, प्रशान्त महासागरको सतहमा चिसो पेरुभियन करेन्टको सट्टा तातो पानी आउँदा एल निनो उत्पन्न हुन्छ। यसले गर्दा चीनमा भीषण बाढी र इन्डिया र अस्ट्रेलियामा भयानक खडेरी निम्त्याउँछ। प्रभावहरू: उप उष्णकटिबन्धीय उच्च चाप क्षेत्रहरूको विस्तार भइरहेको छ, जसले गर्दा सुक्खा क्षेत्रका किनारहरूमा पानीको अभाव र मरुभूमिकरण बढ्दै गएको छ। प्रयासहरू: विश्वव्यापी थर्मोस्ट्याट सन्तुलनमा राख्न हरित गृह ग्यास कटौती र जलवायु साक्षरता अपरिहार्य छ। अब परीक्षा उपयोगी तथ्य र वस्तुगत प्रश्नहरू। महत्त्वपूर्ण तथ्यहरू। 1. कोरियोलिस बल भूमध्य रेखामा शून्य र ध्रुवमा महत्तम हुन्छ। 2. समान वायुदाब भएका स्थानहरूलाई जोड्ने रेखालाई आइसोबार भनिन्छ। 3. समान तापक्रम भएका स्थान जोड्ने रेखा आइसोथर्म हो। 4. समान वर्षा हुने क्षेत्र जोड्ने रेखा आइसोहाइट हो। 5. डोलड्रम्स भूमध्य रेखा नजिकको शान्त वायु भएको न्यून चापको क्षेत्र हो। 6. हर्स ल्याटिट्युड्स 30 देखि 35 डिग्री अक्षांशको उच्च चाप क्षेत्र हो। 7. वायुमण्डलको 90% भन्दा बढी वजन तल्लो तहमा सीमित हुन्छ। 8. उचाइ बढ्दा वायुदाब र तापक्रम दुवै घट्छन्। 9. जलबाष्प मिसिएको ओसिलो हावा सुक्खा हावाभन्दा हलुका हुन्छ। 10. मरुभूमि जलवायुमा 10 इन्च अर्थात् 25 सेन्टिमिटरभन्दा कम वर्षा हुन्छ।
11. स्टेपी जलवायुमा 10 देखि 20 इन्चको बीचमा वर्षा हुन्छ। 12. जियोस्ट्रोफिक हावा आइसोबारहरूसँग समानान्तर भएर बहन्छ।
अब केही बहुवैकल्पिक प्रश्नहरू रहेका छन्। 1. हावा उत्तरी गोलार्धमा दायाँतर्फ मोडिनुको मुख्य कारण के हो? क. गुरुत्वाकर्षण बल, ख. घर्षण, ग. कोरियोलिस बल, घ. केन्द्रापसारक बल। यसको सही उत्तर हो ग को कोरियोलिस बल। 2. गर्जने 40 कुन वायु प्रणालीसँग सम्बन्धित छ? क. व्यापारिक हावा, ख. पछुवा हावा, ग. मनसुन हावा, घ. ध्रुवीय पूर्वीय हावा। यसको सही उत्तर हो ख को पछुवा हावा। 3. कुन स्थानीय हावालाई रगतको वर्षा गराउने हावा भनिन्छ? क. चिनुक, ख. हार्माटन, ग. सिरोक्को, घ. मिस्ट्रल। यसको सही उत्तर हो ग को सिरोक्को। 4. बाह्रै महिना जमिन जमेर रहने अवस्था पर्माफ्रस्ट कुन जलवायुमा पाइन्छ? क. उष्णकटिबन्धीय, ख. समशीतोष्ण, ग. टुन्ड्रा, घ. मरुभूमि। यसको सही उत्तर हो ग को टुन्ड्रा। 5. एल निनोको समयमा प्रशान्त महासागरको पूर्वी तटमा कुन धारालाई तातो पानीले प्रतिस्थापन गर्छ? क. पेरुवियन धारा, ख. गल्फ स्ट्रिम, ग. ब्राजिल धारा, घ. कुरोसियो धारा। यसको सही उत्तर हो क को पेरुवियन धारा।
अहिलेलाई यति नै। आजको भिडियो तपाईलाई कस्तो लाग्यो तल कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको सुझाव र प्रतिक्रिया नै हाम्रो लागि सबैभन्दा ठूलो प्रेरणा हो। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने यसलाई लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै ज्ञानमूलक भिडियोहरूका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस्। साथै नयाँ भिडियोको नोटिफिकेसन पाउन बेल आइकन पनि थिच्नुहोस्। हामी तपाईका लागि यस्तै महत्त्वपूर्ण र रोचक जानकारीहरू लिएर आउनेछौँ। तबसम्मका लागि धन्यवाद। फेरि भेटौँला अर्को रोचक भिडियोमा।